म चाहिँ यति बेला यो पारी देखिने हाम्रो सिद्धारा हो, जो माथि चाहिँ वडा नम्बर 10 नै पर्ने गर्छ। देख्न सक्नुहुन्छ यो जिम्मलबाको घर चाहिँ यही नै हो। त्यहाँ जिम्मलबाको घर, त्योभन्दा अलिकति यतापट्टि चाहिँ यो रातो रातो देखिने रुखहरू यो जनजागृति आधारभूत विद्यालय, अनि त्यो सँगै नजिकै रहेको चाहिँ यहाँनिरको चाहिँ पुलिस चौकी हो भने यता सिद्धारा स्वास्थ्य चौकी चाहिँ यहाँनिर अवस्थित छ। अनि पहिला चाहिँ गाविस भवन अलिकति माथि यहाँनिर थियो है। अलिकति टाढाको भएको कारणले त्यति राम्रो नदेखेको हुनसक्छ। पोखरको विद्यालय जनजागृति माध्यमिक विद्यालय यहाँनिर छ, 12 कक्षासम्म पढाइ हुन्छ। त्यहाँबाट अलिकति म माथि खुलेर आएको छु यो बाटो भने म यो हर्रेतर्फ लाग्दैछु। यहाँनिर यस्तो राम्रो ठाउँ छ, त्यस कारणले यही देखाउनको लागि यहाँहरूलाई मैले यो भिडियोमा जोडेको हुँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो बर र यो पिपल बायाँतर्फ भने दायाँतर्फ बर रहेको छ। र यो यतापट्टि अनि स्वामी लगाइएको थियो होला सायद। यहाँ अहिले चाहिँ आँपको बुटा रहेको छ, बोट रहेको छ। र बिचमा यहाँनिर मैले कटहरको बोट पनि देख्न पाएँ। र यहाँ एकदम शीतल टपमा आएर यताउता हेर्नको लागि कस्तो राम्रो दृश्य, साथै यहाँनिर चिसो पानी पिउनको लागि चिसो पानी एकदमै यहाँहरूलाई म देखाउन चाहन्छु। अलिकति सरसफाइको कमी रहेछ। यहाँ पुत्का आएर भर्खरै पानी पिएर गयो, कस्तो राम्रो। प्रकृतिले पनि एकदमै राम्रो, आफै प्रकृतिले आफूले आफूलाई नै यसरी पालिरहेको दृश्य मैले यहाँ देखेँ। र यो राम्रो यो ठाँटी निर्माण भएको रहेछ। यसलाई हामीले अब बस्ने प्रतीक्षालय भनौँ या टिनको बनाएको भएको कारणले मैले ठाँटी भनेको। यस्तो राम्रो बनाइएको रहेछ, भर्खरै भर्खरै निर्माण गरिएको रहेछ। एकदमै शीतल खालको, यतापट्टिबाट सल्लाहको एकदम आवाज आइरहेको। त्यसै गरी यहाँबाट बगेको पानी चाहिँ ऊ त्यहाँ तल पोखरीमा, त्यहाँ चाहिँ मौला छ, त्यो मौलामा त्यहाँ पानी जम्मा थियो अलि पहिले, भर्खर भर्खर सुकेको रहेछ। त्यहाँ पोखरी मौलासहितको पोखरी छ। यस्तो राम्रो ठाउँ, मजाले आएर एकछिन आराम गर्ने, बस्ने, नास्ता खाने, त्यसै गरी पर्खिने कसैलाई होइन, यदि कसैलाई पर्खिँदै हुनुहुन्छ भने पर्खने। त्यसै गरी यहाँनिर पुरानो खालको ठाँटी झन् कस्तो राम्रो छ, यहाँ देखाउन चाहन्छु म यहाँहरूलाई। कोही बसेर जानुभएको रहेछ केरा खाएर यहाँनिर। हेर्नुहोस्, अब बिचमा यो छ, अनि यतापट्टि टक्क बस्ने, टक्क बस्ने, पुरै फिलिङ के उवाला के भन्छ अरे, एउटा कटेज अथवा रेस्टुरेन्टवाला फिलिङ, मस्त यहाँ खाना खाऊ होइन, यस्तो राम्रो खालको ठाउँ। र यतापट्टि ढोडेनी भन्ने गाउँ चाहिँ मैले यहाँहरूलाई देखाउन ने मौका मैले पाएँ यति बेला हो। यहाँनिर जो पारीको गाउँ छ यो चाहिँ ढोडेनी गाउँ हो। यहाँनिर हामीले पानी लिन जाने गर्थ्यौँ त्यो घरभन्दा अलिकति माथिबाट। अनि हो यहाँनिर झुम्म परेको जहाँनिर रुख छ त्यो पनि पार गर्दै अलिकति हो यो ठाउँमा चाहिँ हामीले गएर पानी ल्याउने, त्यहाँबाट नुहाउने मजाले, उल्टो जिम्नास्टिक हान्ने, त्यहाँनिर एकदम रमाइलो गर्थ्यौँ। त्यो बचपनको समय त्यो फेरि फर्केर आउने कुरा त छैन, तैपनि कस्तो मनै अर्कै हुने के सानो कुराहरू सम्झिँदा, सानोमाको कुराहरू सम्झिँदा। र यो तल्लो सिद्धारा चाहिँ यता तलपट्टि गएपछि हाम्रो गोविन्द रसाइली सरहरूको घर पर्छ त्यतातिर। यो तल्लो सिद्धाराको दृश्य मैले यहाँ देखाइरहेको छु। अलिक टाढा भएकोले त्यति राम्रो जुम भइरहेन र मौसम पनि अलिकति खराब खराब जस्तो पनि छ, त्यस कारणले देखाइरहेको छु। कस्तो राम्रो दृश्य, आहा मनै लोभ्याउने खालको। मैले पनि देखेँ र यहाँहरूलाई पनि देखाएँ, कस्तो लाग्यो दृश्य। अनि छाप डाँडा भन्ने यता पारीको गाउँ छाप डाँडा है, त्योभन्दा पारी चाहिँ ठुली लेक सानी लेक भन्ने स्याङल्याङको डाँडा उता पारीतिर पर्छ। यो भने वारीकै भेग हो। हस्, कस्तो लाग्यो? धन्यवाद सबैलाई हेरिदिनु भएकोमा। च्यानल सब्सक्राइब गर्नुहोला। विभिन्न ठाउँहरूको भिडियो म यहाँहरूलाई पस्किरहनेछु। Bye bye.